हेलो एभ्रिवान, स्वागत छ तपाईलाई टु वर्डबाट इङ्ग्लिस सिक्न सुरुवात गर्ने भिडियो नम्बर 3 मा। हामीले योभन्दा अगाडि सिकेका थियौँ दैनिक जीवनमा एकदमै धेरै प्रयोग हुने 70+ टु वर्ड फ्रेजेस र डेली रुटिनलाई कसरी भन्ने भनेर। यदि ती भिडियो हेर्नुभएको छैन भने daily use two word phrases भन्ने प्लेलिस्ट छ, त्यहाँ गएर हेर्नुहोला। आजको भिडियोमा हामी दैनिक जीवनमा कसैलाई आदेश दिँदा वा कसैलाई सल्लाह दिँदा प्रयोग हुने सेन्टेन्स जो तपाईले दैनिक जीवनमा युज गर्नुहुन्छ र सुन्नुहुन्छ, चाहे त्यो स्कुलमा होस्, चाहे त्यो घरमा होस्, चाहे त्यो अफिसमा होस्, जस्तै भित्र आऊ, बाहिर जाऊ, बिस्तारै बोल जस्ता धेरै उपयोगी वाक्यहरू। आजको भिडियो हेरिसकेपछि तपाईले न केवल अरूले भनेको बुझ्नुहुनेछ, यो भिडियो हेरिसकेपछि तपाईले अरूलाई पनि अङ्ग्रेजीमा आदेश दिन सक्नुहुनेछ। र यो भिडियोको अन्त्यमा तपाईले 40 भन्दा धेरै यस्तै डेली युज टु वर्डका कमान्डहरू सिक्नुहुनेछ। कपी र पेन लिएर रेडी हुनुहोस्। अब हामी अङ्ग्रेजी सिक्ने रमाइलो यात्रा सुरु गर्दैछौँ र भिडियोलाई ध्यान दिएर हेर्नुहोला। राम्रो लाग्यो भने लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। Let's get start. पहिलो सेन्टेन्स रहेको छ, बस्नुहोस्, Sit down, sit down. उभिनुहोस्, Stand up, stand up. यहाँ आउनुहोस्, Come here, come here. त्यहाँ जानुहोस्, Go there, go there. शान्त हुनुहोस्, Be quiet, be quiet. बिस्तारै बोल्नुहोस्, Speak slowly, speak slowly. यहाँ पर्खनुहोस्, Wait here, wait here. मलाई फोन गर्नुहोस्, Call me, call me. यसलाई खोल्नुहोस्, Open it, open it. यसलाई बन्द गर्नुहोस्, Close it, close it. फेरि प्रयास गर्नुहोस्, Try again, try again. राम्ररी बस्नुहोस्, Sit properly, sit properly. यो पढ्नुहोस्, Read this, read this. लेख्नुहोस्, Write down, write down. यो लिनुहोस्, Take this, take this. मलाई सहयोग गर्नुहोस्, Help me, help me. यहाँ हेर्नुहोस्, Look here, look here. कराउनु हुँदैन, Don't shout, don't shout. शान्त बस्नुहोस्, Stay calm, stay calm. छिटो गर्नुहोस्, Hurry up, hurry up. तयार हुनुहोस्, Get ready, get ready. सर्नुहोस्, Move aside, move aside. सफा गर्नुहोस्, Clean it, clean it. अहिले जानुहोस्, Leave now, leave now. चाँडै आउनुहोस्, Come early, come early. ध्यान दिनुहोस्, Watch out, watch out. फर्किनुहोस्, Turn around, turn around. फेरि जाँच गर्नुहोस्, Check again, check again. उसलाई उठाउनुहोस्, Wake him or her, wake him. उनीहरूलाई फोन गर्नुहोस्। Call them. Call them. स्पष्ट बोल्नुहोस्। Speak clearly. Speak clearly. बन्द गर्नुहोस्। Turn off. Turn off. चालु गर्नुहोस्। Turn on. Turn on. भित्र आउनुहोस्। Come inside. Come inside. बाहिर जानुहोस्। Go outside. Go outside. उसलाई सोध्नुहोस्। Ask him. Ask him. बोल्न बन्द गर्नुहोस्। Stop talking. Stop talking. छिटो गर्नुहोस्। Move fast. Move fast. त्यहाँ हेर्नुहोस्। Look there. Look there. नहल्लिनुहोस्। Don't move. Don't move. केही भन्नुहोस्। Say something. Say something. त्यसलाई बिर्सनुहोस्। Forget it. Forget it. राम्ररी लेख्नुहोस्। Write properly. Write properly. सिधा बस्नुहोस्। Sit straight. Sit straight. ख्याल राख्नुहोस्। Take care. Take care. राम्रो महसुस गर्नुहोस्। Feel better. Feel better. Eat slowly. Eat slowly. बिस्तारै हिँड्नुहोस्। Walk slowly. Walk slowly. पछाडि फर्किनुहोस्। Turn back. Turn back. कडाले समात्नुहोस्। Hold tight. Hold tight. झुट नबोल्नुहोस्। Don't lie. Don't lie. इमान्दार हुनुहोस्। Be honest. Be honest. चाँडै आउनुहोस्। Come soon. Come soon. ध्यानपूर्वक सुन्नुहोस्। Listen carefully. Listen carefully. ध्यानपूर्वक लेख्नुहोस्। Write carefully. Write carefully. नबिर्सिनुहोस्। Don't forget. Don't forget. पर्खनुहोस्। Hold on. Hold on. कसैले फोन गर्यो भने एकछिन होल्डमा बस्नुहोस् है, पर्खनुहोस् है भन्छौँ नि हामी। Hold on. बलियो रहनुहोस्। Stay strong. Stay strong भन्छन् नि हामी, बलियो हुनुपर्छ, अरूलाई दबाउन होइन, अरूले हामीलाई चाहिँ नदबाओस्, त्यसका लागि पनि हामी बलियो हुनुपर्छ है त। Stay strong. ध्यानपूर्वक गाडी चलाउनुहोस्। Drive carefully. Drive carefully. ठुलो स्वरमा बोल्नुहोस्। Speak up. Speak up. यहाँ हस्ताक्षर गर्नुहोस्। Sign here. Sign here. भर्नुहोस्। Fill up. Fill up. Fill up the form हैन, भर्नुहोस्, फर्म भर्नुहोस्। बिस्तारै गर्नुहोस्। Slow down. Slow down. हराउनुहोस्। Get lost. Get lost. यहाँबाट हराउनुहोस्। Get lost from here भन्छन् नि हैन, Get lost.
छिटो आउनुहोस्। Come fast. Come fast. पछाडि हट्नुहोस्। Step back. Step back. सिधा जानुहोस्। Go straight. Go straight. आफूलाई शान्त गर्नुहोस्। Calm yourself. Calm yourself. Calm yourself. मलाई पछ्याउनुहोस्। Follow me. Follow me. राम्रो व्यवहार गर्नुहोस्। Behave well. Behave well. फेरि सोच्नुहोस्। Think again. Think again. वरिपरि हेर्नुहोस्। Look around. Look around. पछाडि हट्नुहोस्। Back off. Back off. भित्र छिर्नुहोस्। Jump in. Jump in. बाहिर निस्किनुहोस्। Jump out. Jump out. सुरक्षित रहनुहोस्। Stay safe. Stay safe. ध्यान केन्द्रित गर्नुहोस्। Stay focused. Stay focused. शान्त बस्नुहोस्। Sit still. Sit still. भित्र पस्नुहोस्। Get in. Get in. बाहिर निस्किनुहोस्। Get out. Get out. Get out from here. यहाँबाट बाहिर जानुहोस् भन्छन् नि हैन, गेट आउट भन्छन् नि। गेट आउट, बाहिर निस्किनुहोस्। माथि हेर्नुहोस्। Look up. Look up. तल हेर्नुहोस्। Look down. Look down. यिनै थिए 18+ daily use commands. I hope तपाईले यो भिडियोबाट धेरै कुराहरू सिक्नुभएको होला। मलाई विश्वास छ आजदेखि तपाईहरूले कसैलाई अङ्ग्रेजीमा यो गर त्यो गर भनेर चाहिँ आदेश दिन सक्नुहुन्छ र अरूले भनेका कुराहरूलाई बुझ्नुहुन्छ भन्ने मैले आशा लिएको छु। अब हामी भेट्नेछौँ अर्को भिडियोमा। तबसम्मको लागि keep learning and keep speaking.